त्यो गलत बाटोबाट सायदै मागहरू असल थिए होला, त्यहाँ सहभागी हुने साथीहरू असल साथीहरू हुनुहुन्छ। यद्यपि त्यो ढोकाबाट नभएर जस्केलोबाट छिर्ने काम भएको हुनाले म त्यहाँ सहभागी हुन सकिनँ।
तर त्यहाँ त हजारौँको सङ्ख्यामा उपस्थिति छ नि।
लाखौँको सङ्ख्यामा छ कांग्रेस, 27 लाख काङ्ग्रेसमा 5-10 हजार मान्छे मात्रै कांग्रेस उपयोग मतलब चाहिँ सबै सकियो भन्ने होइन।
यो चाहिँ विशेष प्रतिनिधिहरूको भेला, विशेष महाधिवेशन, अनि बहुमत महाधिवेशन प्रतिनिधिहरू त आएका छन् नि।
हजुर, कसरी बहुमत प्रतिनिधि हुन्छ त्यहाँ? मेरो दोलखाबाट जम्मा 6 जना साथीहरूले गरेका छन् 28 जनामा। त्यस्तै मेरो छिमेकी तपाईँको यो सिन्धुपाल्चोकबाट 52 जनामा जम्मा 14 जनाले सही गरेका छ। अरू ठाउँको पनि लगभग त्यस्तै हो। भनेपछि कसरी बहुमत पुग्छ उहाँहरूसँग? त्यो भए जति भाइ बहिनीहरू सबै बटुलेर चाहिँ देखाउँदैमा त्यो असली महाधिवेशन प्रतिनिधि हुन्छन् र त्यो त हो जस्तो मलाई लाग्दैन।
अब त्यहाँ त उनीहरूले दर्ता गरिरहेका छन् प्रतिनिधिहरूको, त्यसबाट थाहा भइहाल्छ नि।
होइन, त्यो चाहिँ असली नक्कली मर्या मान्छे यी आदि सबैको नाम लेखेर बहुमत पुर्याउनु भयो भने त मेरो भन्नु केही छैन। यद्यपि उहाँहरूसँग बहुमत भए पनि नभए पनि कांग्रेस हुन्,
अब यो 54% हस्ताक्षर बुझाएर उनीहरूले विशेष महाधिवेशन बोलाएको होइन।
त्यो कसैले पनि भन्न सकेन। यद्यपि मैले भन्ने हो भने मेरो छरछिमेकी र वरिपरि मैले बुझ्दाखेरि त्यो 54% उहाँहरूसँग त्यति चाहिँ स्ट्रेन्थ छैन।
तर अहिले त्यहाँ सहभागिता हेर्नुहोस् न, गोपालमान श्रेष्ठको सहभागिता, महेश आचार्य, अर्जुन नरसिंह केसी, पुष्पा भूषाल, अब बिचमा देउबा निकट भनेर चिनिने ढिला सङ्ग्रौला, उदय शमशेर राणा, यस्ता सबै नेताहरू त सहभागी भइसके त्यहाँ।
होइन, उहाँहरू मात्रै नेता हुन् त, उहाँहरू पनि जानुभयो, त्यसमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट होला। उहाँहरू कति त अब गोपालमान दाईले 2-3 पटकै भइसक्यो समानुपातिक बस्दा पनि पाउनुहुन्न, यो अप्पर हाउस खोज्दा पनि पाउँदैन। अब म मर्ने बेलामा मलाई ठाउँ दिएन भनेर उहाँको पनि गुनासो कुण्ठाहरू भएको त्यहाँ धेरै इन्ट्रेस्ट ग्रुपहरूको सहभागिता भएको छ। वास्तवमा जसले जे जे भने पनि विश्व गगनजीले चाहिँ एउटा आँट गरेर जे जे भए पनि हाम्रो पुस्ताको नेता चाहिँ हामी हो, अब हुने पुस्तालाई उछिनेर अगाडि आउँदै गर्दा पार्टीलाई अक्षुण्ण राख्न सफल भयो र पार्टीमा एक ढिक्क भयो भने एकमाना पार्टीको चाहिँ उहाँहरू नेता हुनुहुनेछ। अन्यथा 25% साथीहरू बोकेर एक चौथाइको नेता हुनको लागि चाहिँ त्यो काम गर्नुभएको भए वा यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ मलाई।
तर त्यत्रो चाहिँ सहभागिता हेर्दाखेरि तपाईँले भन्नुभयो ती सबै कांग्रेस हुन् भनेर, अनि एउटा पक्ष त बलियो शक्तिको रूपमा देखियो नि त, त्यसलाई चाहिँ सम्बोधन गर्नु पर्दैन?
सम्बोधन गर्नुपर्छ। यद्यपि सम्बोधन गर्ने धेरै तरिकाहरू छ, वैधानिक व्यवस्थाहरू छ, वैधानिक बाटोहरू छ, पाटोहरू छ, धेरै कुराहरू छ। तर चाहिँ के छ भने आफूले पाउने कुरा भरे आमा आउनेसम्म पर्ख्यो भने दुध भात तर समेतको पाउँदैछ भनेपछि हात हालेर चोर्दाखेरि सबै तर आउँदैन नि।
यो त वैधानिक नै हो नि, धारा 72 अनुसार।
होइन, वैधानिक माग मात्रै वैधानिक हो, माग वैधानिक हो, तर त्यो मागलाई एडजस्ट गर्ने त केन्द्रीय कार्य समितिले हो। केन्द्रीय कार्य समितिले ल चाहिँ तपाईँहरूको यो माग चाहिँ सम्बोधन गर्ने भनेर उहाँहरूको सहमतिमै चाहिँ यो मागलाई थाती राखेर नियमित अधिवेशनको कार्यतालिका सार्वजनिक गरे होइन र? त्यो त उहाँहरू समेत हुनुहुन्छ नि त, महामन्त्री दुईजना समेत हुनुहुन्छ त्यसमा
त्यही त, विधानको त्यो व्यवस्थालाई पालना नगरेपछि उनीहरूले विधानको पालना गरेको,
होइन। यसरी बुझ्नु पर्यो कि उहाँहरूले त्यो पालना गर्ने भए त उहाँहरूले पनि त्यहाँ चाहिँ प्रेसर गरेर त्यो चाहिँ केन्द्रीय कार्य समितिबाट निर्णय गराउनु पर्यो नि त। बलजबस्ती चाहिँ यो भएन भनेर उहाँ त अहिले नै गर्नुभयो, त्यतिखेर यो सार्वजनिक नगर्दै गर्दाखेरि कार्यतालिका नआउँदैखेरि उहाँहरूले चाहिँ यो विशेष अधिवेशनभन्दा अरू हुँदैन भन्नु पर्थ्यो। विशेष अधिवेशनले के मात्रै गर्न सक्छ भने केन्द्रीय चाहिँ नेतृत्व मात्रै चेन्ज गर्न सक्छ। अहिलेको अवस्था त नियमित अधिवेशन भएपछि त गाउँ गाउँदेखि चेन्ज भएर नयाँ जेन्जीहरू समेत आउने अवसरहरू सबै वञ्चित गरेर उहाँहरू मात्रै हो त युवा पुस्ता भन्ने, उहाँहरू मात्रै त होइन त।
उहाँहरूले केन्द्रीय समिति नै चेन्ज गर्नुहुन्छ।
अनि केन्द्रीय कार्य समितिलाई चेन्ज गर्ने चाहिँ वैधानिक बाटो भएको भए, कार्य समितिले आह्वान गरेको भए त्यो चेन्ज गर्ने बाटो खुल्थ्यो। तर उहाँहरूले चेन्ज गर्नुभयो भने उहाँहरू चाहिँ मैले पटक पटक भन्ने गरेको छु, उहाँहरू पार्टीबाट निष्कासनमा पर्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो के भन्छ अनुशासनको दण्ड चल्छ।
कसलाई चल्छ? हजारौँ मान्छेको सहभागिता छ
होइन, सहभागी सबैलाई यो विषय थाहा छैन, यो त काङ्ग्रेसले बोलाएको भनेर आएको न हो,
नै। काङ्ग्रेसका प्रतिनिधिहरूलाई थाहा छैन कहाँ जानुपर्छ कहाँ जानु पर्दैन।
आयो कतिलाई थाहा छैन।
तर कति युवाहरूलाई थाहै छैन, हो हाम्रो काङ्ग्रेसले बोलाएको रे भनेर बिचरा चाहिँ एकदम खुसी मानेर आएको छन्। कतिपयलाई थाहै छैन। उहाँहरूले चाहिँ आयोजक साथीहरू र देखिएका पदाधिकारी लेभलका, केन्द्रीय सदस्य लेभलका साथीहरू कारवाहीमा पर्ने चाहिँ सम्भावना म देख्छु।
दुई महामन्त्री निष्कासनमा पर्छन्।
उहाँहरू त एकदम अवश्यम्भावी रूपमा, तर त्यसको पनि ऊ छ, त्यसको चाहिँ के कन्टेस्ट छ भने उहाँहरूले नीतिगत रूपमा काङ्ग्रेसलाई सुधार गर्ने, काङ्ग्रेसको बाटोहरू यो यो हुनसक्छ भनेर नीतिगत रूपमा सम्मेलन गरेर आउनुभयो भने कारवाही नहुन सक्छ। किनभने उहाँहरूले ल्याएका कुरा काङ्ग्रेसले एडजस्ट गरेर लानुपर्ने हुन्छ। त्यसमा हामीले पनि दबाब दिन सक्छौँ कि असल काङ्ग्रेस निर्माण गर्ने कुरामा हामीले किन चाहिँ उहाँहरूलाई साथ नदिने। तर गलत ढङ्गले चाहिँ उहाँहरूले चाहिँ ल अब हिजो यो सबै कार्य समिति चाहिँ भङ्ग गरेर हामी सभापति भयौँ, हामी उपसभापति भयौँ भन्न थाल्यो भने त लखेट उहाँहरूलाई निकाल्ने बाहेक के उपाय हुन्छ?
अब नेतृत्व चयन गर्न नै विशेष अधिवेशन बोलाएको हो नि। उहाँहरूको तयारी त सभापति चयन गर्ने, उपसभापति चयन गर्ने, सहमहामन्त्री चयन गर्ने, महामन्त्री चयन गर्ने, सम्पूर्ण केन्द्रीय समिति चयन गर्ने।
त्यो कुरा पनि अलिअलि आएको छ। तर केही केही साथीहरूले भित्रबाट चाहिँ होइन हामी चाहिँ त्यो पार्टीले चाहिँ हामीलाई रेकग्नाइज गर्यो या फेस सेभ गर्ने ठाउँ दियो भने हामी चाहिँ मिल्न पनि तयार छौँ, हामी नेतृत्व चाहिँ चयन गर्दैनौँ भन्ने पनि छ।
नेतृत्व चयन नगर्ने भएपछि त यो अधिवेशन बोलाएको के अर्थ रह्यो?
विशेष अधिवेशन भनेको विशेष खालको पनि हुनसक्छ। जस्तो चाहिँ अब भन्यो त नेपाली काङ्ग्रेसले चाहिँ सुधार गर्नुपर्ने चिजहरूको बुँदागत रूपमा उहाँहरूले चाहिँ ल्याएर यो यो हो भनेर आयो भने त आयो त।
नै उहाँहरूले क्वेसन उठाएको त नेतृत्वमा हो नि। यही नेतृत्वमा नेपाली काङ्ग्रेसको यही नेतृत्वलाई बोकेर हामी निर्वाचनमा जान सक्दैनौँ, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर विश्व र गगनले उठाएको कुरा हो। अब यो अधिवेशनबाट नेतृत्व परिवर्तन नगर्ने, बाँकी तफसिलका मुद्दाहरूमा गयो भने त त्यसको के अर्थ हो र?
नेतृत्व परिवर्तन उहाँहरूले गर्न सक्नुहुन्न। उहाँहरूले गरेको यो अधिवेशन वैधानिक होइन र यो तरिकाले चाहिँ नेतृत्व परिवर्तन हुँदैन। नेतृत्व म शेरबहादुर दाईको पक्षमा उभिएको होइन, किनभने वैधानिक पक्षको कुरा के हो भन्दाखेरि यो चाहिँ अधिवेशन चाहिँ सम्पूर्ण सङ्ख्याकोले गर्नुपर्छ नि त, 25% चाहिँ गरेर हुने हो र भने यो त हुँदै हुँदैन, बाटै होइन।
तपाईँ 25 भन्दै हुनुहुन्छ, उहाँहरू 55बाट बढेर 60 नागिसक्यो भन्दै हुनुहुन्छ।
25 होइन। अब यो कुरा त जति भन्यो भने भयो, रोडको त्यहाँ उपस्थित हुने सबै गन्यो भने त 60-70 नै पुग्ला, तर चाहिँ तपाईँको 100 नै प्रतिशत भने पनि भयो। हाम्रो सङ्ख्या त 5000 त हो, लगभग 5000 मान्छे त त्यहाँ जम्मा भयो होला, ती सबै गन्यो भने त 100% नै भइहाल्यो नि।
तर हेर्नुहोस् न, बिस्तारै बिस्तारै उनीहरूलाई समर्थन गर्नेहरूको सङ्ख्या बढेको छ। अघि मैले नाम लिएँ, डाक्टर ढिला सङ्ग्रौलाहरू, उदय शमशेर राणाहरू, उहाँहरू त शेरबहादुर देउवा पक्षधर हो। अझ बिचमा यस्तो केन्द्रीय सदस्यहरू उहाँहरू हुनुहुन्थ्यो जो नियमित महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो। अन्तिम समयमा उहाँहरूको सहभागिता रह्यो। अन्य नेताहरूको पनि सहभागिता बढिरहेको छ।
यसो छ, के भयो भने तपाईँलाई अब भन्नुपर्छ, कतिपय राजनीतिमा हिँड्दैमा परिपक्व हुँदैन र राजनीतिमा लाग्दैमा पनि परिपक्व हुँदैन। उहाँहरूलाई के लाग्यो भने 5-7 हजार मान्छे चाहिँ उपस्थित भइसकेपछि ओहो यो पार्टी त ऊ अब चाहिँ विश्व गगनजीकै लाइनमा चाहिँ गइसकेछ भन्ने लागेर अब हिजो शक्ति हुन्जेलसम्म शेरबहादुर त अब उठ्ने कुरा छैन भनेपछि अब शेरबहादुर दाई चाहिँ विस्थापित हुँदैछ भने हाम्रो ठाउँ कहाँ भनेर चाहिँ हतार हतार दौडेर गएको जस्तो मलाई लाग्छ। तर उहाँहरू सही ढङ्गमा उभिनु पर्ने अवस्था चाहिँ यो दुःखको बेला काङ्ग्रेस पार्टीलाई एक ढिक्क बनाउने पक्षमा उभिनु पर्ने हो। अहिले पनि लाग्छ उहाँहरूले मलाई पार्टी फोर्छै जस्तो चाहिँ लाग्दैन अहिलेको दिनसम्म, आजको दिनसम्म
तर उहाँहरूले कार्य समिति चयन गर्नुभयो भने त काङ्ग्रेस फुट्ने भयो नि।
त्योसम्म पुग्दैन भन्ने लाग्छ। किनभने त्यहाँ पनि जेन्युन काङ्ग्रेसहरू हुनुहुन्छ, त्यहाँका चाहिँ लागेका पुराना साथीहरू हुनुहुन्छ
नै अब त भिडमा गयो, अब त भिडमा गयो।
होइन?
नेपाली काङ्ग्रेसको जो महाधिवेशन अहिले कल गरिएको छ, अब के लाग्छ भने यहाँ गगन र विश्वले भनेको पनि अब चल्दैन। आएका प्रतिनिधिहरूले हलबाट जे आवाज निकाल्छन् त्यसैलाई पास गर्नुपर्ने स्थिति छ।
त्यसरी भिडको पछाडि लाग्छन् जस्तो लाग्दैन। नेता र नेतृत्व भन्ने चाहिँ आफूले चाहिँ आफ्नो नीति चाहिँ लागू गर्ने हो। कुरो यो हो, काङ्ग्रेस पार्टीलाई चाहिँ हामीले फुटाउन दिनु हुँदैन, काङ्ग्रेस पार्टीको इतिहासलाई समाप्त गर्नु हुँदैन। काङ्ग्रेस पार्टी समाप्त भयो भने यो मुलुकको अस्तित्व सङ्कटमा पर्छ भन्ने कुरो बुझेर उहाँहरूले रोक्न सक्नुपर्छ। त्यही त नेता, नत्र के को नेता हो र? भिडको पछाडि लाग्ने नेता हुन्छ र?
तर एउटा विश्वप्रकाशको इन्ट्रेस्टिङ कुरा आएको थियो, पार्टी फुट्ने अवस्था आयो भने हलबाट निस्किने सबैभन्दा पहिलो व्यक्ति म हुन्छु। त्यो भने नेतृत्व चयन प्रक्रियामा गयो भने सबैभन्दा भाग्ने पहिलो व्यक्ति विश्व नै हुन्छ क्या हो?
भाग्ने भन्ने पनि अब उहाँ पार्टी एकताकै पक्षमा हुनुहुन्छ जस्तो लाग्छ। अब आज बिहान मैले सुने चन्द्र भण्डारीजीले पनि अब त्यो सङ्कल्प अधिवेशनको रूपमा चाहिँ परिणत गर्नुपर्छ भनेर पनि उहाँको पनि सहभागिता छ।
उहाँको पनि सहभागिता छ, चन्द्र भण्डारीको सहभागिता, सुनिल शर्माको सहभागिता।
तर छ भन्दै गर्दा उहाँहरूको सहभागिता चाहिँ पार्टी एकताको पक्षमै लानुपर्छ भनेर रोक्ने अन्तिमसम्म प्रयत्न हुन्छ जस्तो मलाई लाग्छ। यदि भएन भने धेरै साथीहरू फिर्ता हुन्छन्। अब जहाँ चाहिँ नेपाली काङ्ग्रेसको मेन स्ट्रिम जहाँ हो त्यहीँ आउँछ। त्यस कारणले जो फुटको पक्षमा छ ती साथीहरू चोइटिएर जाने हो, सिङ्गो काङ्ग्रेस पार्टीलाई त्यत्रो धोका हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले मेन स्ट्रिम भनेको मेन स्ट्रिमै हो। अब चाहिँ के छ, भङ्गालो छुटिएको ठाउँहरूमा तपाईँहरूले कतिको याद गर्नुभएको छ, त्यो सुक्छ, खडेरीमा सुक्छ र मेन स्ट्रिमको चाहिँ नदी त निरन्तर बगिरहन्छ नि त।
अब यसो किन गर्यो होला भन्नुहोस् त? अब केन्द्रीय कार्य सम्पादन समितिको बैठकको बहुमतले वैशाखको अन्तिममा महाधिवेशन तोकेको छ, नियमित महाधिवेशन।
हजुर,
अब के पार्टीका निर्णयहरूलाई नमानेर एकलौटी रूपमा गगन विश्वहरूले यो विशेष महाधिवेशन किन गर्यो होला?
यो मलाई लाग्छ उहाँहरूलाई मैले चाहिँ बुझ्दाखेरि उहाँहरू काहीँ न काहीँ चाहिँ चुकेको पनि हुनसक्छ, काहीँ न काहीँबाट चाहिँ उहाँहरू कसैको चङ्गुलमा फसेको पनि हुनसक्छ। धेरै कुराहरूको अनुमान लाउन सकिन्छ, यही हो भन्न त म सक्दिनँ। यद्यपि कसै न कसैको चङ्गुलमा फसेको हुनसक्छ, नत्र काङ्ग्रेसलाई यत्रो अप्ठ्यारो पर्दा, देशलाई यत्रो अप्ठ्यारो पर्दा यो तमासा देखाउनु पर्थ्यो जस्तो लाग्दैन। किनभने अब त हामी 6 गते चाहिँ निर्वाचनको नोमिनेसनको कुरा आइसकेको अवस्था छ। यस्तो बेलामा देश सङ्कटमा फसिराखेको बेला काङ्ग्रेसको भेला गरेर चाहिँ काङ्ग्रेसलाई अब यो चाहिँ के छ भन्दाखेरि अलमलमा पारिराखेको छ। तर एउटा कुरा चाहिँ के हो भने यो फागुन 21 मा हुने निर्वाचनलाई हामीले चाहिँ अब जिताउनको लागि जानुपर्छ भनेर भोलि सङ्कल्प गरेर निस्किनु भयो भने सायदै यो इतिहासले उहाँहरूलाई सर्वश्रेष्ठ नेता चाहिँ प्रमाणित गर्छ।
यो चङ्गुलको कुरा गर्नुभयो, त्यो आन्तरिक कि बाह्य?
बाह्य आन्तरिक दुवैतिरबाट आक्रमणहरू भइराखेका छ काङ्ग्रेस पार्टीलाई र उहाँहरूलाई चङ्गुलमा फसायो भन्ने मलाई लाग्छ। उहाँहरू मात्रै होइन, हाम्रा शीर्षस्थ केही नेताहरू पनि त्यसमा चङ्गुलमा फसेर सायदै वार्ता नगर्नेदेखि लिएर अलिकति कडापन, अलिकति चरम चाहिँ पन्थी चाहिँ मार्गहरूमा गएको हो कि हामी त वार्ता गर्नुहोस् भनेर पटक पटक भनिराखेका छौँ। हामी अहिले पनि आज पनि केही बिग्रेको छैन। आखिर त काङ्ग्रेस पार्टी एउटै परिवारको हो, उहाँहरूलाई बोलाउनुहोस्, एक ठाउँ बस्नुहोस्, छलफल गर्नुहोस्, कसरी जाँदाखेरि काङ्ग्रेस बन्छ, देश कसरी बन्छ भन्ने सन्दर्भमा छलफल गर्नुहोस् भनेर आज बिहान पनि म 2-3 जना नेताहरू कहाँ पुगेर ती कुराहरू प्रस्ताव गरेर आएको र हामी 47 जना सभापतिहरू, जिल्ला सभापतिहरूले सही गरेर त्यहाँ पनि हामीले ती कुराहरू उल्लेख गरेका छौँ, साझा धारणा ल्याएका छौँ। भनेपछि हामी पार्टीको लागि जति चिन्ता गरिराखेका छौँ, जसले केही कुरा पाएको छैन ती साथीहरू पार्टीको चिन्तामा छ, उहाँहरू त खाइपाई आएको मान्छेहरू हो नि, तर खाइपाई आएकोहरू नै अझ बढी चाहिँ किन तम्सिराखेका छ भन्ने कुरा हो। सामान्य साथीहरूलाई त एउटा चिन्ता हुनु स्वाभाविक हो।
तपाईँहरूको कुरा गगन विश्वले सुनेनन्? 47 जना सभापति लगायत तपाईँहरू थुप्रैले जो आफ्नो कुरो राख्नु भएको छ त्यो कुरा उहाँहरूले सुन्नु भएन?
हजुर, उहाँहरूले केही हदसम्म सुनेका पनि छन्, ल वार्ता गर्नलाई हामी तयार छौँ भनेर उहाँहरूले पनि सङ्केत पनि गर्नुभएको हो। उहाँहरूले हिजो सङ्केत गरेपछि मैले यताका नेताहरूलाई पनि जो चाहिँ खबर गरेँ, उहाँहरू वार्ताको लागि तयार छ भनेर भन्दा हामी वार्तामै छौँ, तर चाहिँ उहाँहरू बोलाउनु मात्रै खोज्नुहुन्छ। उहाँहरूको आफ्नो जुन रड छ त्यो रडमा उहाँहरूले चाहिँ के भने शीर्षस्थ नेता आएर यहाँ सम्बोधन गरोस् भनेर वैधानिकता दियोस् भन्ने पक्षमा मात्रै उहाँहरू हामीलाई अल्मल्याउने प्रयास गरेका छ। त्यस कारणले उहाँहरूको कुरो सही ढङ्गले चाहिँ वार्ताको लागि होइन कि उहाँहरूले गरेको यो अवैधानिक भेलालाई वैधानिकता दिनको लागि चाहिँ सभापति आइदियोस् भन्ने उहाँहरूको चाहना मात्रै हो भन्ने खालको कुरा मैले जवाफमा पाएँ।
तर शेरबहादुर देउवा लगायत केही पूर्व पदाधिकारी शीर्ष नेता त सहभागी हुनु भएन, उहाँहरूले विशेष महाधिवेशन पक्षधरहरूको निम्तो पनि स्वीकार गर्नु भएन।
हो, त्यो किन स्वीकार गरेन भन्दा जबरजस्ती गरिएको भेला। अब तपाईँलाई मलाई सामान्य कुरा के भन्नु मन लाग्यो भने मेरो जिल्लामा पनि 2 जना सचिव छन्। मेरो सचिवले ल तपाईँ अल्पमतमा पर्नुभयो, अब तपाईँ आजदेखि बिदा हुनुहोस् भनेर चाहिँ यसो 2-4 हजार मान्छे जम्मा गऱ्यो भने मैले हिँड्नुपर्ने हो र भन्ने त्यो वैधानिक हुन्छ? त्यही त हो नि, उहाँहरू पनि त्यो भन्ने नै हो नि। काङ्ग्रेसको चाहिँ विधानले महामन्त्री भने पनि एउटा सचिव त हो, सचिवले चाहिँ भेला बोलाउने हो र कार्य समितिले गर्नु पर्यो नि,
तर अहिलेसम्म कारवाही किन नगरे त? किन कुरेर बसेको हो?
होइन?
अनुशासनहीन महामन्त्रीहरूलाई कारवाही गर्नु पर्दैन?
त्यो मैले भने त त्यसको पनि बेला आउला। मेच्योर काङ्ग्रेस पार्टीले के हेरिराखेको छ भने कम्तीमा फर्किन सक्ने ठाउँसम्म उहाँहरू जानुभयो र फेरि फर्केर आयो भने बिहान हराएको चिज बेलुकासम्म आउँछ भने त घरमा आउँदा ठिकै छ भन्ने हुन्छ नि।
फेरि के उहाँहरूलाई लोकप्रियताको भ्रम हो? जस्तो नेपाली काङ्ग्रेसमा त गगन थापा र विश्वप्रकाश शर्मा भनेपछि एकदम फेमस, सबैले मानेको सेलिब्रेटी महामन्त्री होइन?
हजुर,
जसै गरी अन्य पार्टीहरूमा सेलिब्रेटीहरू आएका छन् नि एउटा पपुलारिटीको आधारमा, पपुलिजमको कुरा, त्यस्तै नेपाली काङ्ग्रेसमा पनि विश्व र गगनले चाह्यो भने जे पनि हुन्छ, यिनीहरूको अनुहार देखाएर चुनावमा गयो भने निर्वाचन पनि जितिन्छ, पार्टी पनि सुध्रिन्छ, देश पनि बन्छ भन्ने एउटा छ नि, के त्यसमै फस्नु भयो उहाँहरू?
होइन, उहाँहरूलाई त्यो भ्रम हुनसक्छ, उहाँहरूलाई त्यो भ्रम हुनसक्छ। सेलिब्रेटी हुनु एउटा कुरा हो, नीतिगत अडान हुनु अर्को कुरा हो र नेपाली काङ्ग्रेस र देशलाई डोर्याउनु कुरा अर्को कुरा हो। सेलिब्रेटीकै कुरा गर्दा त उहाँहरूभन्दा पपुलर त हाम्रो एकजना नर्तकी कलाकार बहिनी छन् नि,
ज्योति मगर।
ज्योति मगरजी, उहाँको फलोवर कति छ, उहाँको होइन सबैले मन पराउँछन्। उहाँलाई अगाडि ल्यायो भइहाल्यो त, काङ्ग्रेस पार्टीको चाहिँ नेता यो हो भनेर बनायो भने त त्यो हुन्छ र। त्यो त पपुलारिटीको कुरा गर्दाखेरि त्यसरी चाहिँ मात्रै हुँदैन। हो, उहाँहरू पपुलर हुनुहुन्छ, उहाँहरूलाई मन पराएको छ। यो युवा पुस्ताले भोलिको, मैले पनि चाहिँ उहाँ आशा गरेको नेताहरू हो, भोलिको दिनमा चाहिँ एउटा स्टारको रूपमा स्थापित भएर काङ्ग्रेसलाई हाँक्छन् है भनेर हामीले पनि आशा गरेका नेता हो। तर के गर्नु, तपाईँको चाहिँ त्यो आशा गर्दा गर्दै निराशामा परिणत गर्ने कामहरू गर्नुहुन्छ।
तर तपाईँले यसो बाहिरबाट हेर्नुहोस् न, अहिले गगन र विश्वलाई जो आँट उनीहरूले गरे यसको निम्ति शुभकामना दिएका छन्, बधाई दिएका छन्। किनभने उनीहरूले आँट गरे, एउटा परम्परागत शक्ति, पार्टीको एकदमै जडसूत्रवाद, पहिल्यैदेखि वर्षौँदेखि पार्टीमा देशमा कब्जा जमाएर बसेका, परिवर्तन नचाहने यी परम्परागत शक्तिहरूलाई चाहिँ एउटा चुनौती दिनको निम्ति जो उनले पार्टीमा आँट देखाए, साहस देखाए, त्यसको निम्ति बधाई छ, शुभकामना भनेर अन्य पार्टीकाले समेत विस गरिरहेका छन्।
होइन भन्ने कुरा हुस गरेको कुरा हो। तपाईँले एउटा कुरा याद दिलाउँ, हिजो गिरिजाप्रसाद कोइरालाको विरुद्धमा त्यत्रो चाहिँ शक्तिशाली मान्छेलाई चाहिँ चुनौती दिने मान्छे को? शेरबहादुर देउवा होइन? ऊ त्यस्तो हो भने त शेरबहादुर देउवा उहाँहरूभन्दा क्रान्तिकारी, जुन बेलामा यस्तो सशक्त रूपमा कसैले साथै दिएको थिएन उहाँलाई, एक्लै भए पनि भिडिया हो नि त। त्यसरी क्रान्तिकारिताको कुरा गर्ने हो भने हो, त्यो गर्दै गर्दै आउँदाखेरि त स्थापित भयो त शेरबहादुर पनि यो ठाउँसम्म आयो भनेपछि गगन विश्वजीहरूको पालो आउँदैछ त। तर के छ भन्दाखेरि तपाईँको भर्याङमा कति खुड्किलो नाग्ने भन्ने कुरा हुन्न नि त, खुड्किलो खुड्किलो टेक्दै जानुपर्छ। धेरै खुड्किलो बढी भयो भने के त तिग्रो फाटेर चाहिँ बिरामी परिँदैन। त्यस कारण उहाँहरूको फड्को ठुलो भयो जस्तो लागेको छ मलाई।
यसो हो, उहाँले खुड्किलोको ठाउँमा लिफ्ट बनाउने प्रयत्न गर्नुभयो हो, लिफ्ट चढेपछि खुड्किला पऱ्यो नि।
त्यो पनि एउटा चाहिँ होला। त्यसमा उहाँहरू सफलताको शिखरमा पुग्ने बेलामा दुर्घटना हुने सम्भावनाहरू बढेर गएको छ। सिँगै पार्टीको नेता हुन नसकेर एउटा टुक्रामा परिणत भयो भने उहाँहरूभन्दा दुर्भाग्यपूर्ण नेता को हुन्छ? हामीहरूलाई त केही छैन, हामी त सिपाही हो, हामी त फ्याँक्ने मान्छे हो। तर उहाँहरूले नै धेरै घाटा बेहोर्नुपर्ने स्थिति आउँछ। उहाँहरू अहिले प्रधानमन्त्री हुने लेभलमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पार्टी सभापतिको चाहिँ सशक्त दावेदारहरू हुनुहुन्थ्यो। भोलिको दिनमा पार्टी चोइटेर गयो भने आफ्नो जीवन पर्यन्त कुनै पनि पोस्टमा नपुगेर यो देशलाई सेवा गर्ने अवसरबाट वञ्चित हुन सक्छ।
यो गगन विश्व बिनाको काङ्ग्रेस कसरी चलाउनुहुन्छ त तपाईँहरू?
उहाँहरू दुईजना मात्र हो काङ्ग्रेसमा।
एउटा देखाउने फेस हो नि।
होइन, त्यो त मैले अघि नै भने नि त, चर्चाको हिसाबले त धेरै मान्छेहरू चर्चाको शिखरमा छन्, कलाकार साथीहरू छन्, अरू पनि छन्, उहाँहरू पनि चर्चित त होलान्, तर उहाँहरू जस्तै युवाहरू चाहिँ हजारौँको सङ्ख्यामा छ काङ्ग्रेसभित्र।
उहाँहरूले पार्टी छोड्नुभयो अथवा पार्टीबाट उनीहरूलाई निकाल्यो भने पनि केही घाटा हुनेवाला छैन।
घाटै हुनेवाला भन्ने त हुन्न। जस्तो अब चाहिँ तपाईँको सामान्यतया घावै लाग्यो भने पनि त्यहाँ चाहिँ पाप्राहरू धेरै लाग्ने गर्छ, दुख्ने गर्छ, त्यहाँ चाहिँ धेरै समयहरू पर्खिनु पर्ने हुन्छ। उहाँ जतिको नेता बनाउनु निकै समय लाग्ला। यद्यपि हामीसँग नेतै छैन भन्ने कुरा होइन, उहाँहरू सरहको नेता त यहाँ चाहिँ प्रशस्त छ काङ्ग्रेस पार्टीमा भने त यहाँ मै हुँ भन्ने गणेशमानजी, किसनजी, गिजुबाबु नभएको पार्टी कस्तो होला भन्ने पनि थियो, चलेकै छ। अहिले पनि हामीहरूले उहाँहरूको चाहिँ पदमार्गमा समातेर चलेकै छ। बीपी कोइराला नहुँदा अब के होला भन्नेहरू पनि थिए। उहाँहरू भएन भने पनि यो पार्टी निरन्तर अगाडि बढ्छ।
अब काङ्ग्रेसमा के छ भने गगन थापा कट्टर गणतन्त्रवादी हुन्। गिरिजाप्रसाद कोइरालाको बेलादेखि नै नरहरि आचार्य उहाँहरू प्रचण्डभन्दा बढी क्रान्तिकारी भएर गणतन्त्रका नारा उछाल्ने मान्छेहरू उहाँहरू। अब नेपाली काङ्ग्रेसमा राज संस्था र हिन्दुत्वको मुद्दा उठाउनेहरू पनि प्रशस्त छन्। यो काङ्ग्रेसभित्र राज संस्था, हिन्दुत्व पक्षधर र कट्टर गणतन्त्रवादीको कित्ता काटो भन्छन् नि अहिले।
कित्ता काट होइन, उहाँहरूले चाहिँ मिलाउने शक्तिहरू छन्। चङ्गुलमा फसेको कुरा मैले अलिकति तपाईँलाई।